आजको यो बिहानी परमेश्वरलाई विशेष गरी धन्यवाद होस्। उहाँले हामीलाई यो बहुमूल्य समय दिनुभएको छ। यो समय, यो दिनहरू कतिले देख्ने इच्छा गरेको थिए तर देखेनन्, सुन्ने इच्छा गरेको थिए सुन्न पाएनन्। पवित्र धर्मशास्त्र बाइबलमा पनि लेखिएको छ कि हामीहरूको विश्वासका अग्रजहरूले परमेश्वरको मुक्तिलाई देख्ने इच्छा गरेको थिए तर देखेनन्, अनि सुन्ने इच्छा गरेको थिए अनि उनीहरूले सुन्न पाएनन्। तर आज हामी धन्यका भएका छौँ जसले परमेश्वरको मुक्तिको सुसमाचार, मुक्तिको उद्धारको कुरा हामीहरूको बीचमा प्रकाशन गर्नुभएको छ अनि हामी धन्यका भएका छौँ। विशेष गरी विश्वभरि नै सम्पूर्ण मण्डलीहरूले परमेश्वरको पवित्र मण्डली, एक खोट रहित, चाउरीपन रहित र निष्खोट मण्डली निर्माण गर्ने क्रममा, परमेश्वरको पवित्र दुलही निर्माण गर्ने क्रममा प्रभुका मानिसहरूले विभिन्न परिश्रम गरिरहेका छन्, मेहनत गरिरहेका छन्। अनि विशेष गरी परमेश्वरले सबैजनालाई आशीर्वाद दिउन् र यही कार्यमा सहभागी हुनको निमित्त पवित्र अनुग्रह एक्लेसियाले पनि यो सानो प्रयासरत यो कार्यहरूलाई गरेको छ। विशेष गरी परमेश्वरलाई धन्यवाद होस्। अनि आजको यो बिहानी विशेष गरी परमेश्वरको वचनबाट हामी मनन गर्नेछौँ। लुका रचित सुसमाचारको पुस्तक 16 अध्यायको 27देखि हामी 31 पदसम्म हेर्नेछौँ। यसरी लेखिएको छ, उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरो बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भन्यो, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। जीवित धर्मशास्त्र बाइबलले हामीमा यही कुराहरू बताउनुहुन्छ। विशेष गरी हामी यस घटनामा दुईजना व्यक्ति, एक धनवान र एक लाजरको घटनालाई हामी हेर्न पाउँदछौँ। र विशेष गरी एकजना व्यक्ति जसले प्रभुमाथि विश्वास गर्दथ्यो र उसको जीवन कस्तो थियो, उसले आफ्नो जीवनलाई सङ्कष्टको घडीहरूलाई महसुस गर्यो, आफ्नो कष्टको जीवनलाई बितायो, तर उसको विश्वास प्रभुमाथि थियो। जो एकजना मानिस जसले परमेश्वरको व्यवस्थालाई तुच्छ सम्झ्यो र उसले दीन दुखी दरिद्र गरिबहरूलाई मद्दत गर्नुपर्ने थियो, सहयोग गर्नुपर्ने थियो, तर उसले सहयोग गरेन। आज परमेश्वरले आफ्नो मण्डलीहरूमा केही म्यासेजहरू दिँदै हुनुहुन्छ। आज मण्डलीमा पनि परमेश्वरको मानिसहरू जो क्रिस्चियन भनिकन कहलिन्छन् उनीहरूको पनि अवस्था यस्तै छ, किनभने उनीहरूले परमेश्वरको व्यवस्थालाई वास्ता गर्दैनन्, परमेश्वरको वचनलाई महत्त्व दिँदैनन् र यो गम्भीरता, जीवनको गम्भीरतालाई उनीहरूले बुझ्दैनन्, उनीहरूले वास्ता गर्दैनन्। तर यस्तो एउटा दिन आउँदैछ जो परमेश्वरको न्याय हामी माझमा आउँदैछ र यही सत्यताको घटनालाई परमेश्वरले यो लाजर र धनवानको घटनाबाट यो भिडलाई उहाँले सम्झाउँदै हुनुहुन्छ कि हामीहरूको जीवन केही क्षणको मात्रै हो, हामीहरू पृथ्वीको दुई दिनको प्रवासीहरू मात्रै हौँ भन्ने कुरा उहाँले सिकाउँदै हुनुहुन्छ। जस्तो व्यवस्था विवरणको पुस्तक 30:4 लेखिएको छ, तिमीहरू देश निकाला भएर आकाश मुनिको टाढा देशमा प्रवासी भएर बसे तापनि परमप्रभु परमेश्वरले आफ्नो मानिसहरूलाई पृथ्वीको एक छोरदेखि अर्को छोरसम्मको सम्पूर्णलाई उहाँले फर्काउनुहुनेछ, उहाँले बटुल्नुहुनेछ भनेर लेखिएको छ। र यही सत्यतालाई, यो घटनालाई परमेश्वरले यहाँ वर्णन गर्दै हुनुहुन्छ। जस्तो उहाँले यो घटनामा समावेश गर्नुभएको खोज्नुभएको केही कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मानिस एक प्रवासी मात्रै हो, जस्तो हिब्रू 11:3 लेखिएको छ, जे कुराहरू दृश्य छ त्यो अदृश्य कुराबाट आयो। अर्थात् हामी यो सत्यतामा छौँ, जुन रियालिटीमा छौँ भनिकन सोच्दछौँ, एक सत्यताको यो छाया मात्रै हो। जब अपूर्णता चाहिँ टलेर जाने समय छ, जब सत्यता प्रकट हुन्छ, पूर्णता चाहिँ आउँछ र अपूर्णता चाहिँ टलेर जान्छ। जस्तो कोरिन्थीको पुस्तकबाट म तपाईँहरूको बिचमा यो कुरालाई प्रश्न गर्न चाहन्छु कि लेखिएको छ, पहिलो कोरिन्थीको पुस्तकमा 15 अध्यायको 44 यसरी लेखिएको छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भनेदेखि आत्मिक शरीर पनि छ, आत्मिक शरीर पनि अवश्य छ भन्ने कुरा धर्मशास्त्र बाइबलले हामीलाई यो कुराहरू बताउँछ। माटोले बनिएको 48 पदमा माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। र स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुनेछन्। जसरी हामीले माटोको मानिसको रूप धारण गरेका छौँ, यसरी नै स्वर्गका मानिसहरूको रूप पनि धारण गर्नेछौँ। जीवित धर्मशास्त्र बाइबलले यसरी बताउँदछ। र यही कुरा चाहिँ धनवान व्यक्तिको जो घटना र लाजरको घटनालाई प्रभु येशू ख्रीष्टले हामीलाई सम्झाउनुहुन्छ। विशेष गरी यो भिडलाई यो सत्यताको कुरा प्रभु येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। नभएदेखि त एक दिन न्यायको दिन, न्यायको घडी आउनेछ, अनि त्यो न्यायको घडीमा हामीलाई कसैले पनि बचाउन सक्दैन। जो दिव्य परमेश्वरको ज्योतिमा धार्मिकताको न्याय आउँछ, त्यो न्यायको दिनमा हामीलाई हामीहरूको इष्टमित्रहरूले बचाउन सक्दैन। हामीहरूको कोही न नातेदार, न कुनै पनि पुण्यको कार्य, न त भने हामीहरूको कुनै परिस्थिति बदलिनेवाला छ। जस्तो यहाँ घटनामा परमेश्वरले धनवान र लाजरको घटनामा उहाँले लेख्नुभएछ। यहाँनिर लेखिएको छ कि अब्राहमले लाजरलाई छोरा भनिकन सम्बोधन गरेको छ, अनि जो धनवान व्यक्तिलाई छोरा भनिकन सम्बोधन गरेको छ। जो धनवान व्यक्ति जो कष्टको जग्गामा छ, उसले अब्राहमलाई पिता अब्राहम भनिकन पुकारेको छ। तर यहाँ छोरा र पिताको सम्बन्ध जे कुराहरू परमेश्वरले हामीलाई देखाउनु हुँदैछ, कसैले पुत्र अनि कसैले पिता भन्दैमा यहाँ परिस्थितिहरू बदलिएको अवस्थाहरू हामी पाउँदैनौँ। तर हामीलाई सिकाउँदछ परमेश्वरलाई प्रेम गर्नुपर्छ। हामीहरू शैतानदेखि डराएर होइन, नर्कमा जान्छु कि भनेर डराएर होइन, मेरो सृष्टिकर्ता, मलाई बनाउनु हुने मेरो परमेश्वर, मेरो बुवा भनिकन हामीहरूको सो इच्छाले उहाँलाई प्रेम गर्नुपर्छ र उहाँको आज्ञाहरूलाई पालना गर्नुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै पनि मूल्य चुकाउन हामी क्रिस्चियनहरू तयारी हुनुपर्दछ। हामी संसारमा त्यति धेरै व्यस्त नहौँ, किनभने परमेश्वरले कसैलाई जबरजस्ती गर्नुहुन्न। नभएदेखि त त्यो परिस्थितिहरूले हामीलाई बदलिन सक्दैन र त्यो परिस्थिति यस्तो स्थिति आउँदछ जुन स्थितिबाट हामीहरूको भयानक परिस्थितिबाट हामीलाई कसैले पनि बचाउन सक्दैन। जसरी धनवान र एक अब्राहमको संवादमा हामी सुन्दछौँ कि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू एक ठाउँबाट अर्को ठाउँमा जाने कुरै छोड, किनभनेदेखि तिमीहरूको बिचमा एउटा ठुलो धाँधो छ जो एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन। किन भन्नुहुन्छ भनेदेखि त्यो धाँधो, त्यो खाडल चाहिँ के को हो भन्नुहुन्छ भने सत्यता र असत्यता बिचको, धार्मिकता र अधर्म बिचको, पवित्रता र अपवित्र बिचको खाडल हो, जो कोही पनि त्यहाँबाट पार हुन सक्दैन। त्यो ठुलो धाँधो हो। यदि यस्तो हो भनेदेखि परमेश्वरले हामीलाई सत्यतालाई प्रकट गर्नुभएको छ। संसारमा कति धेरै ठुलो झुट छ, हेर्नुहोस् त। कति हामीहरूका सन्तहरू, हामीहरूका अग्रजहरू, हामी आफन्तलाई जब गुमाउँदछौँ अनि हामीहरूले विभिन्न पुण्यको कार्यहरू गर्दा उनीहरू वैकुण्ठ तर्ने कुराहरू हामीलाई सुनाउँदछन्, सिकाउँदछन्। कति धेरै ठुलो धोका छ संसारमा। यस यो लाजर र धनवानको कथामा हामी स्पष्ट रीतिले थाहा पाउँछौँ, जो धनवान व्यक्ति थियो उसले आफ्नो जीवनको गम्भीरतालाई बुझ्यो, आफ्नो भयानक परिस्थितिबाट उसले थाहा पायो कि अब यो कष्टको ठाउँबाट म फेरि छुट्नेवाला छैन। यो कष्टको परिस्थितिबाट छुट्नको लागि मलाई अब कुनै पनि मौका मिल्नेवाला छैन भन्ने कुरा यो गम्भीरतालाई बुझ्दछ। नर्कको त्यो सबैभन्दा भयानक र गम्भीर स्थितिबाट उसले त्यो कुराहरूलाई महसुस गर्दछ। र विशेष गरी म तपाईँहरूलाई भन्न चाहन्छु कि नर्कमा सबैभन्दा कष्टदायक कुरा के हुन्छ, नर्कमा सबैभन्दा भयानक परिस्थितिहरू के हुन्छ कि त्यो मानिसको विवेक कहिले पनि मर्दैन। त्यो मानिसको विवेक कहिले पनि मर्दैन। उसलाई सबै कुराहरू याद आउँछ। परमेश्वरले मलाई कति धेरै ठुलो अवसर दिनुभएको थियो, मैले त्यसलाई गुमाएँ, मैले वास्ता गरिनँ, उहाँको वचनलाई सुनिनँ, उहाँको व्यवस्थालाई पालना गरिनँ र अब कुनै पनि मौका मेरो निम्ति छैन। र जो व्यक्तिहरूले सुसमाचारका कुराहरू सुनाएको थिए, अब यो घटनामा सबैभन्दा महत्त्वपूर्ण कुरा एक अर्काको पहिचान पनि हुन्छ, जसको कारणले उसको शर्मिन्दा लाज अझ बढी गरेर बढ्छ, अझै बढी उसको पीडाहरू बढ्छ। र यो पीडा हुने क्रममा धनवान व्यक्तिले आफ्नो 5 जना दाजुभाइहरूलाई सम्झन्छ र उसले अब्राहमलाई अनुरोध गर्छन्, पिता अब्राहम, कि लाजरलाई मेरो 5 दाजुभाइ छन् जसकहाँ पठाइदिनुहोस्। तर अब्राहमले भन्दछन् कि तिनीहरूसँग मोशा र अगमवक्ताहरूका पुस्तकहरू छन्, तिनीहरूले त्यो सुनुन् र पढुन्। हामीहरूको बिचमा पनि आज बाइबल, पवित्र धर्मशास्त्र बाइबल छ, हामीहरूको परमेश्वरको वचन हामीहरूको हातमा छ। यो परमेश्वरले हामीलाई दिनुभएको ठुलो मौका हो, यसलाई हामीले गुमाउनु हुँदैन। नभएदेखि हामी आफ्नो जीवनको भयानक परिस्थिति र उहाँको न्यायबाट हामीलाई कसैले पनि बचाउन सक्दैन। अनि परमेश्वरले जवाफ दिनुहुन्छ, येशू ख्रीष्टले जवाफ दिनुहुन्छ अब्राहमद्वारा। तिनीहरूले, अब्राहमले भन्नुहुन्छ, तिनीहरूले अगमवक्ता र व्यवस्थाका कुराहरूलाई सुन्दैनन् भने, मोशाको व्यवस्थाको कुराहरूलाई सुन्दैनन् भने, तिनीहरू कोही मरेर गएका मानिसहरू जीवित भइकन गएर चेतावनी दिए भने पनि तिनीहरूले पश्चाताप गर्ने छैनन्। परमेश्वरले यो अनुमति दिनु भएन। किन? किन भन्नुहुन्छ भनेदेखि परमेश्वरले कोही मानिसलाई जबरजस्ती विश्वासमा ल्याउन चाहनुहुन्न, जबरजस्ती उहाँले मानिसहरूलाई विश्वासमा ल्याउन चाहनुहुन्न, न कसैलाई लोभ अनि लालच देखाएर। परमेश्वरले मानिसको निम्ति एक अर्को नयाँ एक आश्चर्य काम जरुरत होइन, नभएदेखि येशू ख्रीष्टले गर्न सक्नुहुन्थ्यो। जब उहाँ मृतकबाट जीवित भएर उठ्नुभयो नि, उहाँले कोही मानिस कहाँ गएर प्रचार गर्नु भएन, आफ्नो मानिस अनि चेलाहरू कहाँ गएर उहाँ प्रस्तुत हुनुभयो। तर उहाँले रोगी अनि बिमारीलाई फेरि चङ्गाइ गर्नु भएन, सुसमाचार फेरि प्रचार गर्नु भएन। पुनरुत्थानपछि उहाँले आफ्नो सम्पूर्ण जिम्मेवार चेलाहरूलाई दिएर जानुभयो र चेलाहरूले भनेको कुरा जसले विश्वास गर्छ त्यसले येशू ख्रीष्टमाथि विश्वास गर्छ। यसको मतलब हामीलाई थाहा हुन्छ, परमेश्वरले कसैलाई जबरजस्ती विश्वासमा ल्याउनुहुन्न, परमेश्वरले कसैलाई लोभ अनि लालचमा हामीलाई ल्याउनुहुन्न। परमेश्वरले स्वर्गको जुन सत्यता छ त्यो सत्यतालाई हामीहरूको बिचमा प्रकट गर्नुभएको छ। अब हामीहरूको जिम्मेवार के हुन्छ कि स्वर्गको प्रसन्नदायी जीवन हामीले जिउनुपर्छ, स्वर्गले चाहेको जीवन हामीले जिउनुपर्छ। यही कुरा परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी जुन सत्यता भनिकन, जुन रियालिटीको भनिकन यो शरीरमा उभिरहेका छौँ नि, यो एक सत्यताको छाया मात्रै हो। र यहाँबाट गएपछि हाम्रो शारीरिक जीवनमा गरेका हरेक कार्यको लेखा परमेश्वरलाई दिनुपर्छ। यही भएको कारणले गर्दा यो महत्त्वपूर्ण समयले हामीलाई नगुमाऊ। विशेष गरी परमेश्वरलाई धन्यवाद होस्, उहाँको जीवित वचनबाट जहाँनिर कार्य गर्न चाहनुहुन्छ त्यस ठाउँमा कार्य भएको होस्। सबैजनालाई जय मसीह।